यस्तो खालको प्रधान न्यायाधीशलाई तत्काल महाअभियोगको प्रस्ताव ल्याएर तुरुन्त सर्वोच्चबाट यसलाई चाहिँ निलम्बन गर्नुपर्छ। त्यो हत्या पनि एकदम जघन्य हत्या, जङ्गलमा लगेर के भन्छ
यहीँबाट हत्या गरेर जङ्गलमा लगेर जलाइएको।
जङ्गलमा लगेर चाहिँ जलाइयो, एउटा रक्षक नै भक्षक भएको यो असाध्यै जघन्य अपराध हो। उहाँको रगतमा अहिले पनि राणा छ कि उहाँले जे गर्दा पनि हुन्छ भन्ने अनुभूति उहाँलाई होला। रञ्जन कोइराला जघन्य अपराधी हो। रेशम चौधरीको पनि उसका छोरा उहाँ के अरे श्रीमती चाहिँ अभिभावक विहीन भएर चाहिँ बसेको अवस्था छ। अनि रेशम चौधरीलाई चाहिँ रिहा गर्नु पर्यो नि। त्यसो भए राजनीतिक आडमा अपराध गर्ने अनि न्यायालयमा गएर तितेपातीले चाहिँ छर्केर उसलाई चोख्याउने भने जस्तै न्यायालयमा कानुनी प्रक्रिया मिलाएर उन्मुक्ति दिने, भोलि साबित होला नहोला त्यो दोस्रो कुरा हो। त अपहरणमा संलग्न त ऊ देखियो नि त, किन ऊ त्यहाँ चाहिँ महोत्तरीमा चाहिँ त्यस्तो लकडाउनको बेलामा त्यहाँ पुग्नु होइन। घुम्ती प्रहरी प्रशासनहरू भएर चाहिँ त्यहाँ न्यु रोडको चाहिँ मारेहरूसँग चाहिँ पैसा उठाएर हिँडेको घटनाहरू छन्। अब नेपाली जनताले आफ्नो जीवन रक्षाका लागि कुन ठाउँ जाने,
अब न्याय माग्न पनि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्ला जस्तो,
कुन ठाउँमा जाने? राष्ट्रपतिको के अरे चरित्र हेरे त्यस्तै छ। रेशम चौधरीले चाहिँ बाहिर निकाल्ने कुनै विकल्प हामीसँग छैन भनिसकेपछि हामी त्यसपछि अर्को विकल्प खोज्यो भनेको चाहिँ निर्मम आन्दोलनलाई अगाडि बढाउने हो। निर्मम आन्दोलन अगाडि बढाउँदाखेरि त्यो कैलालीको घटना दोहोऱ्याउन सक्छ, देशमा गृहयुद्ध हुन सक्छ, मैले देशमा गृहयुद्ध हुन सक्छ।
जे पनि हुनसक्छ, जस्तोसुकै अवस्था पनि। एउटा तातो तातो विषयमा कुराकानी गर्नका लागि हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजि शेर्पा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद।
अब हिजो मात्र सर्वोच्च अदालतको फैसलाबाट पूर्व डीआइजी रञ्जन कोइराला छुट्नु भएको छ। अब उहाँलाई चाहिँ हत्याको अभियोगमा, उहाँको आफ्नै श्रीमतीलाई हत्याको अभियोगमा 20 वर्ष कैद सजाय सुनाइएको थियो। अब फेरि हिजो सर्वोच्च अदालतले उहाँलाई रिहा गरिसकेको छ। यसमा चाहिँ विभिन्न मान्छेले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन् र यो चाहिँ ठिक भएन, सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ तर यो फैसलाप्रति हाम्रो आपत्ति छ भनेर त्यो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ के लागिरहेको छ? यो ठिक भयो, बेठिक भयो, यो हुनु नै यस्तो थियो, के लागिरहेछ?
जहाँसम्म पूर्व डीआइजी होइन रञ्जन कोइराला आफ्नो पत्नीको हत्या अभियोगमा सम्मानित अदालतले होइन आजीवन कारावास सजाय तोकेको व्यक्तिलाई अहिले प्रधान न्यायाधीश लगायत अर्को एकजना न्यायाधीशको बेन्चले जुन थुनामुक्त गर्ने जुन निर्णय गर्यो त्यो नेपालको न्याय प्रणालीमा त्यो असाध्यै निन्दनीय छ होइन। त्यसकारणले न्यायलाई हत्या गरेको एउटा चाहिँ दिनको रूपमा हामीले स्मरण गर्नुपर्छ। र यस्तो जघन्य अपराध एउटा आफ्नो पत्नीलाई चाहिँ मारेर अर्को श्रीमती बिहा गर्न यस्तो खालको एउटा चाहिँ देशको एउटा प्रहरी प्रशासनमा बसेको मानिसलाई यस्तो खालको चाहिँ जुन प्रकारको रिहा गर्ने निर्णय गर्यो, यस्तो न्याय गर्ने यो त्यसै पनि यी राणा जङ्गबहादुर राणाका सन्तान हुन्। यिनीहरू हिजो आफ्नै मुखले चाहिँ मान्छेलाई दण्डित गरे, मुखले नै उनीहरू चाहिँ के अरे माफी दिने हुन्। त्यस कारणले यस्तो खालको प्रधान न्यायाधीशलाई तत्काल महाअभियोगको प्रस्ताव ल्याएर तुरुन्त सर्वोच्चबाट यसलाई चाहिँ निलम्बन गर्नुपर्छ भन्ने चाहिँ हामी अभियन्ताहरूको चाहिँ माग रहनेछ।
र विभिन्न पार्टीका नेताहरूले, अझ सत्तारूढ दलकै पार्टीका केही सांसदहरूले त अब यदि यही जुन निर्णय छ यसलाई अगाडि बढाए चाहिँ प्रधान न्यायाधीशलाई महाभियोग लगाएर उहाँलाई चाहिँ बर्खास्त गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। तर जुन घटना घटेको थियो त्यसको चाहिँ घोर आपत्तिजनक थियो, त्यो अन्यायपूर्ण थियो, त्यो एकदमै मान्छेले सोच्दाखेरि पनि सोच्न नसक्ने, कल्पना गर्न नसक्ने खालको थियो जुन किसिमले त्यो घटना भएको थियो। अझ सरकारी पदमा बसेको मान्छेले सरकारी गाडीको प्रयोग गरेर सर, जस्तो अब यो घटनाले चाहिँ भोलिको दिनमा फेरि अब यस्तो फेरि यस्तै घटना घट्यो भने अर्को मान्छेले पनि त यस्तै खालको न्याय खोज्ला, यो अभ्यास हुनुपर्छ भनेर माग हुन्छ हुँदैन?
एकदम होइन, निश्चित रूपमा यो सर्वोच्चको यस्तो निर्णयहरू नजिरको रूपमा बस्छ र एकपटकको नजिर कानुन बन्छ। र अब हिजो चोलेन्द्र शमशेर जङ्गबहादुर राणा होइन प्रधान न्यायाधीशले जुन प्रकारको निर्णय गर्यो त्यो निर्णयप्रति त पहिलो आपत्ति त उसैको श्रीमतीले गर्नुपर्छ होइन, उसको छोरीले, प्रधान न्यायाधीशको छोरीले गर्नुपर्छ।
ए
एउटा पुरुष जो यो देशको चाहिँ नि जनताको रक्षक हो, त्यो आफै भक्षक भएर उसको श्रीमतीलाई जुन प्रकारको हत्या गर्यो, त्यो हत्या पनि एकदम जघन्य हत्या, जङ्गलमा लगेर के भन्छ
यहीँबाट हत्या गरेर जङ्गलमा लगेर जलाइएको,
जङ्गलमा लगेर चाहिँ नि जलाइयो। यो भनेको एउटा भक्षक, एउटा रक्षक नै भक्षक भएको यो असाध्यै जघन्य अपराध हो। सामान्य मानिसले गर्दाखेरिको र योले गर्दाको अवस्थामा यसलाई सजाय सामान्य मान्छेले हुनेभन्दा डबल हुनुपर्छ। किन भन्दाखेरि त ऊ त यस्तो खालको अपराधीहरूको लागि चाहिँ भनौँ न गिरफ्तार गरेर कानुनी कारबाही गर्नुपर्ने मान्छेले नै यस्तो जघन्य अपराध गरिसकेको अवस्थामा त्यसलाई उन्मुक्ति दिने काम अहिलेको राणा, उहाँको रगतमा अहिले पनि राणा छ कि उहाँले जे गर्दा पनि हुन्छ भन्ने अनुभूति उहाँलाई होला। त्यसकारण प्रधान न्यायाधीशको मेरो प्रश्न त के छ भन्दाखेरि श्रीमतीले र उसका छोरीले र उसका बहिनीहरूले होइन प्रधान न्यायाधीशलाई प्रश्न गर्नु पर्यो कि आज पुरुषले होइन महिलामाथिको यस्तो जघन्य अपराध गरेको पुरुषलाई उन्मुक्ति कुन कानुनी आधारमा दियो, होइन के आधारमा दियो? अब त्यहाँ आधार के दिएछ भन्दाखेरि उसका छोराछोरीहरू बेस्याहार भयो भन्छन्। उसको आमाको हत्यारालाई उसले चाहिँ अभिभावकको रूपमा कसरी ग्रहण गर्छ? जब हिजो त्यहाँ चाहिँ के अरे रिहा हुँदाखेरि इभन त्यो छोराछोरी पनि त्यहाँ लिन आएनन् र उसले आफ्नो हो प्रेमिका होइन, उसले विवाह गरिसक्यो भन्यो त एउटा भर्खर आफ्नो चाहिँ श्रीमतीको हत्या भएको चाहिँ केही समय पनि पुगेको छैन, सम्भवतः त्यो पत्ता लगाउनु पर्यो।
उहाँको प्रेमिका मात्र आउनुभयो।
यदि त्यो केटी भएकै बेलामा नै योसँग चाहिँ विवाह भइसकेको छ भने यसलाई त बहुविवाहमा पनि यसलाई थुन्न पर्यो। त्यसकारण रञ्जन कोइराला जघन्य अपराधी हो। राज्यको चाहिँ के अरे न्यायालयले एक प्रकारको निर्णय गरेका छन्। त्यति बेलाका आम होइन के अरे न्यायप्रेमी जनसमुदायले पनि यो ठिक गर्यो कानुनको निर्णयमा, तर आज त्यो 81 त्यो कानुनको निर्णय उल्टिएको छ।
अब सर उहाँलाई सर्वोच्च अदालत र उच्च अदालतले जन्मकैदको फैसला सुनाएको थियो, त्यही अनुसार उहाँ जेलमा बिताइरहनु भएको थियो। तर बिचमै उहाँलाई चाहिँ 8 वर्ष 6 महिना मात्र बसे पनि पुग्ने भनेर त्यो विभिन्न कारण चाहिँ उहाँको छोराहरूलाई शिक्षा दिलाउनु पर्नेमा दिलाउनु पर्ने र फेरि अर्को कुरो चाहिँ उहाँ चाहिँ आवेगमा आएर मारेको, हत्या गरेको भन्ने र श्रीमतीको पनि केही गल्ती देखाएर सर्वोच्च अदालतले उहाँलाई 8 वर्ष 6 महिनामा रिहा गराइदियो, जेलमुक्त बनाइदियो। यो कारण जुन कारण दिएको छ नि उहाँलाई जेलमुक्त बनाउनलाई, त्यो ठिक थियो कारणहरू?
होइन, त्यो कुनै पनि हालतमा जस्तो सुकै त्यो उसले चाहिँ जतिसुकै उत्तेजना त्यो भनौँ न स्वर्गीय जुन श्रीमतीले गर्यो तै पनि उसले चाहिँ हत्या गर्ने उसको चाहिँ अधिकार छैन र त्यो हत्या गर्नु आफैमा गल्ती थियो र हत्या अभियोगमा चाहिँ तोकिसकेको सजायलाई बिना कारण पुनरावलोकन गरेर एक प्रकारको निर्णयमा पुग्यो नि। अब रञ्जन कोइरालाको होला नि त स्वास्नीपट्टिको चाहिँ उसका चाहिँ जेठाजुहरू होला, उसका सालीहरू होला, उसका ससुराहरू होला, उसका बालबच्चा होला, भन्नु पर्यो नि। रञ्जन कोइरालाको चाहिँ रिहाई परिवारका लागि आवश्यक थियो कि थिएन भन्दाखेरि त कसैले पनि थियो त भन्दैन। त्यो उसको
उहाँको ससुराबाले त हिजै आपत्तिजनक जनाइसक्नुभयो यो ठिक भएन भनेर।
बस त्यसकारणले रञ्जन कोइरालाले जुन श्रीमतीको हत्या गर्यो त्यो हत्या गरिएका श्रीमतीको तर्फबाटको हकवाला भनेको उसको बुवा र आमा हुन्, उसका दाइ र उसको हुन्, उसका छोराछोरीहरू हुन् र उसले नै यो निर्णय ठिक छैन भनिसकेपछि अनि यस्तो गलत निर्णय गर्ने महान के अरे सर्वोच्चको जाने प्रधान न्यायाधीशलाई म त भन्छु हुन सक्छ भने आजदेखि नै प्रधानमन्त्रीलाई उसलाई जाने हिजो जुन सुशीला कोइराला सुशीला कार्कीलाई जुन प्रकारको सिङ्गो सङ्घीयता होइन गणतन्त्र चाहिँ एउटा चाहिँ उसको बर्खिलाप जाँदाखेरि जुन महाअभियोगको प्रस्ताव तुरन्त लगेर जाने गएर उसलाई चाहिँ के अरे पदबाट राजीनामा गर्न जुन बाध्य बनायो त्यो कदम अगाडि बढ्न पर्छ।
सुशीला कार्की
र म भन्छु महाधिवक्ताको कार्यालय अहिले चाहिँ एमालेको चाहिँ होइन अग्नि खरेल होइन हुनुपर्छ महाधिवक्ता, उसले तत्काल यो केसलाई दर्ता मात्रै होइन यसलाई एक्सपर्टाइज गर्नु पर्यो, यसलाई एकदम फास्ट एकदम तीव्र गतिमा लानु पर्यो।
दर्ता गराइसक्नु भएको छ हिजो उहाँहरूले।
दर्ता गरेर के मान्छे छुटेर भोलि इन्डियामा भागिदियो भने के गर्ने? त्यस कारणले उसलाई अहिले पनि उसका पासपोर्टहरू उसका चाहिँ सबै चिज खोसेर उसलाई काठमाडौँ उपत्यका नछोड्ने आदेश, अन्तरिम आदेश जारी गरेर नेता चोलेन्द्र शमशेर चाहिँ जङ्गबहादुर राणाले गरेको निर्णयको बारेमा सम्पूर्ण कानुनविदहरू, महिला अधिकार कर्मीहरू, इभन म त भन्छु जनजाति अभियन्ता म हुँ, त्यही जेलमा चाहिँ अहिले हाम्रो चाहिँ रेशम चौधरी चाहिँ थुनिया छ। रेशम चौधरीको पनि उसका छोरा उहाँ के अरे श्रीमती चाहिँ अभिभावक विहीन भएर चाहिँ बसेको अवस्था छ। अनि रेशम चौधरीलाई चाहिँ रिहा गर्नु पऱ्यो नि। त्यसो भए रेशम चौधरीको पनि स्थिति त्यस्तै छ। उसको नाबालक चाहिँ 3-4 वर्षको छोरा छोडेर आएका छन्, श्रीमती भर्खर बिहा गरेर त्यतिको छोडेर आएका छन्।
उहाँले त फेरि ठ्याक्कै हत्या नै पनि गरिहालेको होइन आफ्नै श्रीमतीको त।
कसैले देखेको पनि होइन। एउटा चाहिँ मुचुल्का उठाएको भरमा प्रहरीले एकतर्फी मुचुल्का उठाएको भरमा
सर अब जस्तो छ नि, अब यो त अलिकति विगतको समय भयो, तर पछिल्लो समय त तपाईँहरूकै पार्टीको सांसदलाई पनि अपहरण गर्ने पूर्व आइजिपी पनि संलग्न हुनुहुन्थ्यो। यसले गर्दाखेरि चाहिँ प्रहरी प्रशासनमा रहेका व्यक्तिहरूलाई चाहिँ यसले प्रोत्साहन गर्छ कि दुरुत्साहन गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
प्रोत्साहित गरिसक्यो। अहिले राजनीतिक शक्तिको आडमा जुन प्रकारको आपराधिक श्रृङ्खला अहिलेको चाहिँ हामीले देखाएका छौँ, यो पछिल्लो अवस्थामा चाहिँ रञ्जन कोइरालाको घटनादेखि को कुरा हेर्नुहोस्, निर्मला पन्तको चाहिँ के अरे बलात्कारी हत्यारालाई चाहिँ उन्मुक्ति दिने प्रसङ्गको कुरा गर्नुहोस्, रोशनी चाहिँ के भन्छ शाहीमाथिको जुन प्रकारको यौन चाहिँ के अरे ऊ भएको छ, हिंसा भएको छ, त्यसलाई चाहिँ कानुनी रूपमा उन्मुक्ति दिने कुरा। अब यहाँ त के हो भन्दाखेरि राजनीतिक आडमा अपराध गर्ने अनि न्यायालयमा गएर तितेपातीले चाहिँ छर्केर उसलाई चाहिँ चोख्याउने भने जस्तै न्यायालयमा कानुनी प्रक्रिया मिलाएर उन्मुक्ति दिने। अनि अब यसो गरेपछि जनताले न्यायालयमा चाहिँ कसरी चाहिँ विश्वास गर्न सक्छ? कमसेकम अन्तमा मलाई केही भयो भने मलाई चाहिँ एउटा चाहिँ न्यायालय छ भन्ने विश्वास थियो।
न्यायालय छ भन्ने एउटा।
अब त कुनै पनि महिलालाई अब मान्छेले उर्दी जारी गर्यो होइन, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले गरेको निर्देश के अरे निर्णयले आम नेपाली महिलाहरू सुरक्षित छैन है, अब तिमीहरूले चाहिँ सिन्दुर पोते लगाएर होइन विवाहितको सङ्केत लाएर हिँड्नु भनेका छन्। त्यो हिन्दू धर्ममा होला, अब हाम्रो शेर्पामा चाहिँ के अरे विवाहको चाहिँ अगाडि एउटा चाहिँ बक्कु माथि चाहिँ एउटा चाहिँ मटिल लाउने अवस्था छ। सबैले आफ्नो चाहिँ के अरे पतित्व होइन, आफ्नो चाहिँ के अरे अस्तित्व जोगाउनलाई त अब त त्यो खालको चाहिँ कि अमेरिकामा जस्तो बन्दुक बोक्न दिनु पर्यो होइन, होइन भने यो जघन्य अपराधको श्रृङ्खला तपाईँले अघिल्लो भन्यो, अहिले यो घटना भयो, निर्मला पन्तको घटना भयो, नेपालको प्रहरी सङ्गठनको त्यत्रो जो आइजिपी भएको मानिस होइन अपहरणको जुन अभियोग लाग्नु आफैमा त्यो भोलि साबित होला नहोला त्यो दोस्रो कुरा हो। त अपहरणमा संलग्न त ऊ देखियो नि त, किन ऊ त्यहाँ चाहिँ महोत्तरीमा चाहिँ त्यस्तो लकडाउनको बेलामा त्यहाँ पुग्नु होइन। अनि अहिले यस्तो खालको घटनाक्रम होइन, अब तपाईँले देख्नु भएको छ प्रहरी प्रशासन चाहिँ के अरे घुम्ती प्रहरी प्रशासनहरू भएर चाहिँ त्यहाँ न्यु रोडको चाहिँ मारेहरूसँग चाहिँ पैसा उठाएर हिँडेको घटनाहरू छन्। त्यस कारणले यस्तो खालको न्याय प्रणालीले शक्तिको आडमा अपराध गर्ने अनि न्यायालयमा गएर उसले उन्मुक्ति प्राप्त। अब तपाईँ उसको हेर्नुहोस् त ल, जाजरकोटको चाहिँ त्यो नरसम्मा हेर्नुहोस्, रुकुम जाजरकोटमा होइन उच्च जाति अहङ्कारवादबाट त्यत्रो अपराध भइसकेको छ, पोस्टमार्टमको रिपोर्ट बाङ्ग्याउने काम भइराखेको छ, त्यहाँको चाहिँ यथार्थ विवरणहरू सही ढङ्गले आउन सकिराखेको छैन, त्यत्रो दाँत चाहिँ गिरी र आँखा फुट्ने गरेर चाहिँ कुटेको छ होइन, त्यत्रो चाहिँ बञ्चरले हिर्काएको चाहिँ खत छ, पोस्टमार्टम रिपोर्टमा पानीमा डुबेर चाहिँ मान्छे मरेको भन्ने पोस्टमार्टम रिपोर्ट निकालेर डक्टर्सहरू छ। त्यस कारणले यस्तो खालको शक्तिको आडमा जघन्य अपराध गर्ने अनि शक्तिकै आडमा त्यो जघन्य अपराधीहरूलाई उन्मुक्ति दिन जुन न्यायालयको प्रयोग गरेको छ, त्यस कारणले यो न्यायालयमा न्यायाधीशहरू नियुक्ति गरेर जुन यो कम्युनिस्टहरूले आफ्ना भान्जा भान्जीहरू, अहिले तपाईँले हेर्नुहोस् न रक्षा मन्त्रालयको ईश्वर पोखरेलका भान्जा र भान्जीहरू यो देशका जन के भन्छन् न्यायालयमा छन् सर्वोच्चमा, भएन एमालेको खुकार कार्यकर्ता भनेर चिनेको सपना मल्ल अहिले त्यहाँ छन्। सपना मल्लले भोलि चाहिँ एमाले कार्यकर्ता थुन्यो भने उसले चाहिँ पक्षपाती गर्छ गर्दैन भन्ने कुरा त शङ्का त उत्पन्न हुन्छ नि। त्यस कारणले न्यायालयको सर्वोच्चदेखि लिएर सम्पूर्ण न्यायालयका न्यायाधीशहरूको नियुक्ति प्रक्रिया चाहिँ फरक ढङ्गले हुनुपर्छ जस्तो मलाई लाग्छ।
सर अब यो घटना चाहिँ अस्ति केही दिन अगाडि मात्र पनि यस्तै घटना कारले ठोकाएर एकजना आइमाईलाई मारेको घटनामा चाहिँ यस्तै ढलोटीमा रिहा गर्थ्यो, त्यो हत्या थियो भनौँ न, एउटा एक किसिमको हत्या नै थियो। उहाँलाई त अब जेलै पर्ने भन्ने कुराहरूको समाचार आइरहेको थियो। समाचार आउँदा आउँदै त्यतिखेर चाहिँ सर्वोच्च अदालतको फैसलामा उहाँलाई समथिङ कति लाख दिएर उहाँ जेलमुक्त हुनुभयो र अब उहाँ पनि अहिले अब जेलमुक्त भइसक्नु भएको छ। यो कसरी सम्भव भयो?
सायद लाग्छ इतिहासकै पहिलोपटक यसरी हत्या गरेर जन्मकैदको सजाय नभोगिकन पहिलोपटक यसरी उन्मुक्ति पाउने उहाँ सायद पहिलो व्यक्ति नै हुनुहुन्छ होला इतिहासको। कसरी यो सम्भव भयो जस्तो लाग्छ तपाईँलाई? कसरी सम्भव बनाए?
त्यही मैले त्यही हो नि, पैसाको चलखेल। अब यहाँ मानिसको प्रश्न उठिसक्यो, न्यायालयमा पनि पैसाको चलखेल हुन्छ कि के हो? होइन भने यस्तो जघन्य अपराध भनेर चाहिँ कानुनले फैसला गरेका कुराहरू अघि तपाईँले भन्नुभयो नि, त्यत्रो जाँड रक्सी खाएर होइन फुटपाथमा हिँडेका मान्छेको हत्या गरेको भने कमसेकम त्यो ड्राइभरलाई अरू केसमा नभए पनि रेकलेस ड्राइभिङ होइन, असाध्यै चाहिँ रक्सी खाएर जुन प्रकारको छ त्यो त कानुन छ नि। ल एक्सिडेन्टमा मान्छे मर्नु भवितव्य मान्ला, म मान्दछु, नियोजित ढङ्गले उसलाई मार्न नियत नभए पनि रेकलेस ड्राइभिङमा त ऊ त पऱ्यो नि त, त्यसको त कानुन त उसलाई त 5-6 वर्ष जेल त छ, उसको लाइसेन्स सिज हुन्छ।
उहाँ त ड्रङ्क गरेर मार्नु भएको छ।
अनि त्यो मान्छे धरोटीमा रिहा हुनु भनेको मतलब यो न्यायप्रेमी जनसमुदायको लागि कति हास्यास्पद कुरा हो। त्यसकारण त मैले भन्छु, म भन्न चाहन्छु, यस्तो घटनाहरू अहिले चाहिँ कैलालीका न्यायाधीश जसले चाहिँ के अरे सामान्य एउटा मुचुल्का अपराधी त ल के अरे माननीय रेशम चौधरीलाई भन्यो भने उसको बयान लिन पाए त? लिन पाएन नि। पीडितको बयान बिना उसले एकतर्फा चाहिँ निर्णय लिन पाउँछ? पाउन सक्दैन। त्यसकारण हाम्रो नेपालमा मैले पटक पटक भन्ने गरेको छु कि हिजो जने राणा महाराणाको राजाहरूको पालामा होइन अपराध गर्दाखेरि पनि कुनै जाति समुदायलाई अपराध गर्यो त्यसको आधारमा दण्ड सजाय भोग्ने। त्यति बेला चाहिँ राणाको विरुद्धमा टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा होइन गङ्गालाल श्रेष्ठहरूले चाहिँ आन्दोलन गरे। समातेपछि गङ्गालाल र धर्मभक्त माथेमा जनजाति भगाउनले कुनै सुनाइ बिना त्यही दिन चाहिँ रुखमा झुन्डाएर मारे। टङ्कप्रसाद आचार्य बाहुन हो र बाहुन मारे पाप हुन्छ भन्ने एउटा चाहिँ सिद्धान्तको आधारमा उसलाई चाहिँ जेल हालियो। त्यही टङ्कप्रसाद आचार्य अन्तमा के भयो, यो देशको प्रधानमन्त्री भयो। अब त्यसपछि मैले भन्दै गरेको छु, कनक मन्त्री दीक्षित 6 करोडको चाहिँ के अरे भ्रष्टाचारको अभियोग लागेको हो। त्यो मान्छेलाई एउटा हतकडी पनि लगाउने, आज हतकडी लाउँला, उसलाई जेल पठाउँला, उसलाई चाहिँ आइसियुमा भर्ना गरायो, आइसियुबाट उपचार गर्दा गर्दा त्यहीँबाट चाहिँ उसलाई चाहिँ थुना मुक्त गर्ने आदेश जारी गरेर उसलाई त्यहाँबाट थुना मुक्त गर्यो होइन। अब त्यसै नवराज सिलवाल ऊ चाहिँ प्रहरीको चाहिँ ऊ सङ्गठनमा हुँदाखेरि आफ्नो प्रमोसनको लागि आफ्नै चाहिँ के नम्बर चाहिँ कृत्य काम अनि कृत्य सर्टिफिकेट ऊ त अब ऊ अहिले माननीय भएर हिँडिरहेको छ,
किर्ते सर्टिफिकेट उहाँ खोजीको लिस्टमा हुनुहुन्थ्यो, पछि माधव नेपालको कारमा
हिँडेर जानुभयो।
त्यस्तो
अब त्यति मात्र होइन, अब के अरे माओवादीको एकजना चाहिँ नेता हुनुहुन्छ, ऊ पनि यस्तै चाहिँ रञ्जन जस्तै चाहिँ मान्छे मारेको अभियोगमा चाहिँ थुनामा परेको मान्छे, उसलाई अहिले जेल मुक्त पाएर माननीय बनाएर चाहिँ उसले राखिरहेछ। भनेपछि यहाँ मलाई दुःख लाग्छ यस्तो कुरा भन्नु नहुने। अहिले पनि काठमाडौँ आजकल हाम्रा नेपालका न्यायालयहरू मानिसको अनुहार हेरेर न्याय सम्पादन गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझेको छु।
अनुहार सम्बन्ध
मान्छेको अनुहार, वर्ण होइन होइन सम्बन्धभन्दा पनि मेन चाहिँ अनुहार र वर्ण हेरेर नै यहाँ चाहिँ न्याय सम्पादन गरेको देखियो। जनजाति र मधेसीहरूलाई अब कस्तो अचम्म भन्नुहोस्, मान्छे मार्ने मान्छेलाई उन्मुक्ति दिने, अनि एउटा चाहिँ आफूलाई खानाको लागि आहारको लागि गाईगोरुको मासु खाने तामाङ र जाने लिम्बूहरू थुन्ने।
भनेपछि सर जस्तो
अब भएन, हिजो मात्र चितवनमा त्यहाँका
सायद 8 वर्षभन्दा धेरै त त्यो गाई गोरु मारेकै अभियोगमा जेल पऱ्यो होला नि,
हो 12 वर्षको जेल छ, त्यो पनि उहिले जङ्गबहादुरले चाहिँ 1910मा बनाएको कानुन अहिलेसम्म घिसाएर ल्याएर त्यो कानुन प्रयोग गरेर अहिले पनि उनीहरू। अब हिजो मात्र चितवनमा के घटना घट्यो भन्नुहोस् न, एउटा सामान्य कारखानामा काम गर्ने चेपाङ मजदुरहरू उनीहरूको खाना त घुङ्गी हो नि त, खोलामा गएर चाहिँ त्यो के अरे सानो चाहिँ चिप्ले किरा जस्तो मसिनो खालको घोङ्गी भन्छ, डल्लो हुन्छ, त्यो टिप्न पाउनु पऱ्यो नि।
डल्लो डल्लो हुन्छ।
अनि निकुञ्जको खोलामा गएर त्यो टिप्दाखेरि प्रहरीले समातेर चाहिँ मरणसन हुने गरेर पिटेर छोडिदियो, घरमा आएर मान्छे मऱ्यो। यस्तो खालको सेना हेरे त्यस्तै, प्रहरी हेरे त्यस्तै, न्यायालय हेरे त्यस्तै, जसले आम नेपाली जनताको जीवन रक्षाको ग्यारेन्टी लिएको छ, जसले कदम कदाचित तिम्रो चाहिँ कसैले तिमीलाई चाहिँ सहयोग गरेन भने पनि तिम्रो लागि हामी छौँ है भन्नुपर्ने एउटा राज्य संयन्त्र छ। त्यो राज्य संयन्त्र आज पैसामा बिकेर उल्टो उल्टो चाहिँ निर्णयहरू गर्छ भनेदेखि अब नेपाली जनताले आफ्नो जीवन रक्षाका लागि कुन ठाउँ जाने,
अब न्याय माग्न पनि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्ला जस्तो छ।
कुन ठाउँमा जाने? राष्ट्रपतिको के अरे चरित्र हेरे त्यस्तै छ, पार्टीको चाहिँ निर्णय र पार्टीको आदेशमा चल्ने राष्ट्रपति छ, कमसेकम चाहिँ राष्ट्रपति कार्यालयमा गएर चाहिँ उहिले त राजा महाराजाले सडकमा जाँदाखेरि निवेदन दिँदाखेरि चाहिँ त्यो मुद्दा हेर भने चाहिँ आदेश हुन्थ्यो। अहिलेको राष्ट्रपतिले त्यो अधिकार त्यस्तो खालको चाहिँ के अरे राख्दछ? राख्दैन। उसलाई एमाले निर्देशन दियो भने उसले मान्दछ, एमाले निर्देशन दियो भने मान्दैन। त्यही कारणले आम नेपाली जनतामा एउटा त्रास सिर्जना भएको छ। अन्तिम क्षणमा हामीले न्याय नपाए ढकढकाउने जुन ढोका ढकढकाउने त्यो न्यायलाई नै अहिले मरिसक्यो।
बन्द भइसक्यो।
त्यसले नै हाम्रो चाहिँ के अरे न्याय नै हामीलाई मारिसक्यो। अब हामी कहाँ जाने?
अब त कोही मान्छे पीडामा अथवा अन्यायमा पऱ्यो भने पनि न्याय खोज्ने जुन ठाउँमा न्याय पाइन्छ भन्ने ठाउँ छ त्यहाँसम्म नपुग्ला जस्तो छ होइन गाडी।
होइन, पुग्यो भने पनि त्यहाँ अब प्रभाव के को रहने भयो?
त्यो एउटा आशा थियो, जुन आशा त्यो पनि निराशा।
सिद्धियो, समाप्त भयो।
सर अब जस्तो तपाईँले अघि भनिहाल्नुभयो तपाईँहरूकै पार्टीको सांसद माननीय रेशम चौधरी र उहाँ चाहिँ रञ्जन कोइराला चाहिँ एउटै हिरासतमा हुनुहुन्थ्यो, एउटा कोठामा हुनुहुन्थ्यो।
एउटै कोठामा एउटै चाहिँ जेल म गएको छु नि, चारखाल अड्डामा रञ्जन कोइरालालाई पनि मैले देखेको छु, रेशम चौधरीले पनि देखेको छु। आज त्यो रेशम चौधरीले चाहिँ के अरे भेट्न जाने मान्छेको गाडी बाहिर राख्छ, रञ्जन कोइराला हिजो चाहिँ के अरे मुक्त हुँदाखेरि उसको गाडी पर चाहिँ त्यो के अरे चाहिँ भित्रपट्टि चारखाल अड्डाभित्र चाहिँ गाडी लानु पाउँदैन, त्यहाँ चाहिँ गाडी लग्यो। कस्तो खालको चाहिँ विभेद छ भन्नुहोस् न। मैले अघि नै भने अब न्यायालयबाट होइन मानिसको अनुहार, वर्ण र जाति हेरेर न्याय सम्पादन यदि हुन्छ भयो भने अब हामी आदिवासी जनजातिहरूले आफ्नो न्यायिक अधिकारको लागि हामीसँग एउटै विकल्प छ, त्यो भनेको हतियार उठाउँ।
त्यसको
अब रेशम चौधरीलाई केही गरेर पनि निकाल्न सक्दैन भने अब हामी के गर्न सक्छौँ? हामीसँग विकल्प के छ भन्नुहोस् न।
तपाईँहरूले त अब जस्तो रञ्जन कोइराला छुटिसकेपछि तपाईँले एउटा आफ्नो फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो, रञ्जन कोइराला छुटे तर रेशम चौधरीलाई किन छुटाइएन भन्ने खालको प्रश्न पनि गर्नुभयो।
अन्त
तपाईँहरूले पटक पटक सडकदेखि सदनसम्म रेशम चौधरीलाई रिहा गर भन्दै आन्दोलन गर्नुभयो विभिन्न समयमा विभिन्न ठाउँमा। त्यतिले हुँदैन रहेछ होइन, तपाईँले जो सूत्र चाहिँ थाहा पाउनु भएन रहेछ,
सूत्र थाहा नपाएको होइन, सूत्र थाहा पाएका हुन्। अब हिजो एक ताकका चाहिँ पृथकतावादी आन्दोलन होइन राष्ट्रघाती भनेर चिनेका सीके राउत एमालेको चाहिँ हातको टिका लगाएपछि ऊ त्योबाट उन्मुक्ति प्राप्त गर्यो। के रेशम चौधरी पनि त्यही गर्नु पर्यो अब होइन? एमालेको हातको टिका लगाएर। त्यस कारण मैले के भन्छु भन्दाखेरि रेशम चौधरी एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता घटनाहरू तपाईँले अहिले चाहिँ नेपालको न्यायालयमा खोताल्दै गयो भने त्यहाँ अनगिन्ती घटनाहरू छन्, अनगिन्ती घटनाहरू। त्यस कारण मैले भन्न खोजेको के हो भन्दाखेरि न्यायालयले न्याय सम्पादन गर्दाखेरि लिङ्ग, वर्ण, जाति हेर्नु भएन। त्यो आपराधिक घटनाको प्राप्त प्रमाणलाई आधार मानेर
त्यो घटनाको विशेष हेर्नु पर्यो होइन, मान्छे हेर्नु भएन,
एक्ज्याक्टली, अनि त्यसको चाहिँ कानुन व्यवस्थालाई हेरेर के चाहिँ न्याय सम्पादन गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ आज एउटा शक्तिशाली देश जसले विश्वलाई हलाउन सक्छ, प्रजातन्त्र स्थापित भएको मुलुक होइन, मानव अधिकार स्थापित भएको मुलुकमा आज एउटा अश्वेत काला जातिमाथि जुन प्रकारको एउटा गोरा प्रहरीले जुन प्रकारको ज्यादती गर्यो त्यसको विरुद्धमा आज त्यहाँका सम्पूर्ण काला र इभन गोरा सबै मिलेर चाहिँ नि त्यो आन्दोलनमा लागे, जसले गर्दाखेरि डोनाल्ड ट्रम्पलाई चाहिँ सैनिक चाहिँ परिचालन गर्नुपर्ने अवस्था आयो, बाध्य।
काला गोरा सबैजना भनौँ न बाध्य हुनुभयो उहाँ।
त्यही कारणले प्रजातन्त्र प्राप्ति भइसके पनि राष्ट्रिय मुक्तिको आन्दोलनहरू अपुरो हुँदो रहेछ, अधुरो हुँदो रहेछ। त्यस कारण मलाई के लाग्छ, जाजरकोटको घटनालाई हेरेको खण्डमा होइन, यो चाहिँ रञ्जन छुटेर रेशम चौधरी नछुटेको खण्डमा यो चिज सबैलाई चाहिँ मध्यनजर गर्दाखेरि अहिले हाम्रो नेपाल सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष सबै कुरा चाहिँ स्थापित भए तापनि राष्ट्रिय मुक्तिको आन्दोलन अहिले पनि बाँकी रहेछ। अब राष्ट्रिय मुक्तिको आन्दोलन प्राप्त गर्ने माध्यम भनेको कानुन हो, प्राप्त गर्ने माध्यम भनेको संविधान हो। संविधानै बाधक, कानुनै बाधक बन्छ भने अब हामीसँग विकल्प के त? मैले भन्छु नि, त्यही कारण मैले भन्छु कि अब हामीसँग एउटै विकल्प भनेको शान्तिपूर्ण आन्दोलनबाट हामीले आफ्ना आवाजहरू चाहिँ पटक पटक हामीले पुर्याइसक्यौँ। थारूले कतिपटक आन्दोलन गरे, जनजातिहरूले कतिपटक आन्दोलन गरे, तर त्यो आन्दोलनको सुनाइ हुँदैनन्। कानमा चाहिँ नि तेल हालेर बस्ने, आँखामा पट्टी बाँधेर बस्ने त्यस्ता खालका चाहिँ नि संयन्त्रहरूको चाहिँ अब हामीले झिर तातो जिर लगेर चाहिँ आँखा र चाहिँ कान खोल्नुपर्ने बेला आएको छ।
त्यो अवस्था आइसक्यो
आयो अब न्यायालयको न्यायमूर्ति आँखामा पट्टी बाँधेर तराजुलाई चाहिँ सन्तुलितसँगले नराखेर एउटा चाहिँ शक्तिको आडमा एउटा पैसाको प्रभावमा परेर त्यो तराजुलाई चाहिँ सन्तुलित नगर्ने र न्याय नदेख्ने त्यो न्यायमूर्तिको अब हामीले आशा गर्न सक्दैनौँ। त्यसकारण त्यो न्यायमूर्तिको आँखा खोल्नका लागि, कान खोल्नका लागि अब हामीले तातो जिर लिएर चाहिँ सडकमा आउनुको बाहेक हामीसँग अरू कुनै विकल्प छैन।
सर। अब जस्तो रञ्जन कोइरालालाई कसरी निकालियो भन्ने त तपाईँले बुझिहाल्नुभयो र आम जनताहरूले पनि त्यसमा चाहिँ छर्लङ्ग स्पष्ट घाम जस्तै छ। अब अलिकति अपडेट गरौँ तपाईँहरूकै पार्टीका सांसद रेशम चौधरीको अहिले के भइरहेछ, अवस्था के छ अहिले? ठ्याक्कै अब इस्यु पनि आइहाल्यो
रेशम चौधरीलाई कैलाली जिल्ला अदालतले अघि नै मैले भने एउटा चाहिँ पीडितको बयान हुन्छ, त्यहाँ प्रमाण मुचुल्कहरू सबैतिर भेरिफाई नगरिकन एकतर्फी चाहिँ उसले आफ्नो फैसला सुनाए।
एकतर्फी।
त्यसको विरुद्धमा चाहिँ अहिले चाहिँ उच्च न्याय अदालतमा चाहिँ विचार मुद्दा विचार दिन्छ र त्यसको चाहिँ विरुद्धमा चाहिँ रेशम चौधरीको वकिल तर्फबाट त्यहाँ चाहिँ पुनरावेदन चाहिँ गरिएको अवस्था हो। अब मुद्दा पटक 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 सारिएको छ। अघि नै मैले भने नि, रेशम दाहाल, रेशम ओली भएको भए यो मुद्दा उहिले कहिले जमानामा फैसला हुन्थ्यो। दुर्भाग्य चौधरी पर्यो, थारू पर्यो, होइन, सिद्धियो।
अब के गर्नुहुन्छ त तपाईँहरू उहाँलाई छुटाउन अथवा उहाँलाई जति सक्दो न्याय दिलाउन अथवा उहाँ चाहिँ त्यो खालको दोषी नै प्रमाण हुनुभयो भने पनि उहाँले जेल त भुक्तानी गर्नै पर्ला, के छ त?
त्यही त हामीले उपलब्ध सम्पूर्ण विकल्पहरू, शान्तिपूर्ण आन्दोलनको कुरा, सदनमा बहस पैरवी गर्ने कुरा, अहिले चाहिँ पुनरावेदन के अरे उच्च अदालतमा चाहिँ पुनरावेदन दिने कामहरू हामीले गरेका छौँ र उच्च अदालतबाट पनि यसको चाहिँ फैसला
कति महिना भयो तपाईँहरूले दर्ता गराउनु भएको?
पुनर्वेदन अदालतमा सायद उ गरेको मेरो जानकारी अनुसार 3 महिनाभन्दा बढी भइसक्यो।
यसको मतलब कतिसम्ममा चाहिँ?
अब त्यो कानुनी प्रक्रिया मलाई पनि थाहा छ। अब पुनर्वेदनबाट पनि त्यही कैलालीको जिल्ला अदालतको चाहिँ फैसला सदर गरिदिने, त्यसपछि हामीसँग एउटा ढोका हुन्छ सर्वोच्चमा जाने, सर्वोच्चले पनि त्यही फैसला गरेपछि त अब त हामी त निर्मल के अरे रेशम चौधरीलाई त हामी त जेलमा कुहाउन त सक्दैनौँ। हामी अहिले पनि न्याय प्रणालीमा पूर्ण विश्वासका साथ त्यो भएकै संयन्त्र प्रयोग गरेर उसलाई कसरी जाने
ए भनेपछि तपाईँहरूले चाहिँ उहाँलाई जसरी निकाल्न सकिन्थ्यो त्यसको विकल्पको सूत्रहरू सबै अस्त्रहरू प्रयोग गरिसक्नुभयो।
प्रयोग गरेर चाहिँ अहिले पनि न्यायालयले, मैले भने नि, सामान्य जिल्ला अदालत गरेको फैसलाहरू सामान्यतया भोलि चाहिँ राज्य संयन्त्रलाई यो असाध्य अन्यायी निर्णय भयो भन्यो भने पुनरावेदनमा आएर त्यो उल्टाउने प्रचलन छ। त्यसपछि त्यहाँबाट पनि भएन भने चाहिँ सर्वोच्चमा उल्टाउने अवस्था छ। र हामीले भन्यौँ रेशम चौधरीको घटना राजनीतिक घटना हो। यदि रेशम चौधरीले हत्यारा मान्ने हो भने अखण्ड सुदूरको नाउँमा सेना र प्रहरीले 24 घन्टे कर्फ्यू लगाइरहँदाखेरि होइन, त्यो पहाडे ब्राह्मण युवकहरू, थारूको एफएम जलाउनेहरू, थारूको चेलीमाथि दुर्व्यवहार गर्नेहरू अनि 2 वर्ष थारूको बच्चालाई गोली हान्ने प्रहरी सेनाहरू कारवाही हुनुपर्छ पर्दैन? उनीहरूलाई चाहिँ नै राज्यले उन्मुक्ति दिने अनि यता थारूको चाहिँ आन्दोलन, किनभने त्यो निश्चित रूपमा 6 प्रदेशबाट 7 प्रदेश बनायो। हिजो हामीले थरुहट चाहिन्छ, यस्तो हुनुपर्छ र 60-70 हजारको चाहिँ आन्दोलन गर्दाखेरि राज्य कानमा तेल हालेर बस्ने, जब चाहिँ
यी सब तपाईँहरूको चाहिँ माग भनेको चाहिँ राजनीतिक दुर्घटना घटनाको व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नु हुँदैन भन्ने माग हो कि हो?
गऱ्यो भने सबलाई गर्नु पर्यो बाबा। त्यो दुर्घटना
केपी ओली शर्मा अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि त 14 वर्ष जेल बसेर आउनुभयो नि राजनीतिक दुर्घटनाबाट।
हो, सुन्नु, त्यो छोड्नु ठिक छ, मैले भने नि त्यो रेशम चौधरीको घटना, रेशम चौधरी एक्लै ठिङ्गै बसेर भएको घटना हो। त्यो त आदिवासी जनजाति थारूहरूको अखण्ड सुदूरको चाहिँ आन्दोलनको चाहिँ विरोधमा हामीलाई थरुहट थरुवान चाहिन्छ भनेर गरेको आन्दोलनमा उत्तेजित अखण्ड सुदूरका चाहिँ एमाले का काङ्ग्रेसका कार्यकर्ताहरू उद्धत भएर सेना र प्रहरीको आडमा होइन उनीहरूको आन्दोलनलाई बिथोल्न जुन प्रकारको चाहिँ मोटरसाइकल चढेर आए, त्यहाँ चाहिँ गम्सा घम्सी हुँदा भएको घटना न हो।
ए त्यो त अब तपाईँहरूको गल्ती हो नि, त्यो बिछोल्ने खालको व्यक्तिहरूलाई तपाईँहरूले रिमुभ गर्न सक्नु पर्थ्यो, हटाउन सक्नु पर्थ्यो।
ए कसरी सक्छ कि जब कि नेपालको सेना प्रहरीहरू नै उसको पक्षमा छ। थारू बाहिर के अरे के भन्छ कर्फ्यू लागेको छ, थारू बाहिर निस्के गोली हान्ने, उनीहरू चाहिँ निर्वाध ढङ्गले चाहिँ बाहिर सडकमा निस्केर थारूको एफएम जलाउने, घर जलाउने, चेलीमाथि चाहिँ दुर्व्यवहार गर्ने भएपछि अब उनीहरूसँग के छ त उपाय? त केही पनि छैन। त्यही कारणले त्यो आन्दोलनको प्रतिवाद गर्नेसँग जुन प्रकारको मुठभेड भएको हो, हिजो माओवादी 10 बजे जनयुद्धमा प्रहरी र सेनाको बिचमा चाहिँ दोहोरो फायरिङ गर्दा मान्छे मरे नि, मरेन भन्नुहोस्। त्यसलाई चाहिँ एउटा आपराधिक चाहिँ घटनाक्रम लिएर अगाडि बढ्ने हो कि त्यो एउटा राजनीतिक घटनाक्रममा भएको घटना हो र यसलाई यसरी नै बुझ्नुपर्छ भन्ने ढङ्गले जाने हो। किनभने अहिले पनि 10 बजे जनयुद्धका जघन्य अपराधका चाहिँ मुद्दाहरू त अहिले पनि विचार दिन्छ र प्रचण्ड र उनीहरूको भनाइ पनि के यो चाहिँ राजनीतिक मुद्दा हो, यसलाई चाहिँ के अरे न्याय कानुनी चाहिँ न्यायालयमा ल्याएर चाहिँ यसलाई चाहिँ आपराधिकरण गर्न पाइँदैन भन्ने त उनीहरूको पनि भनाइ त्यही हो।
स्वीकार्नु पनि भएको छ।
त्यही कारण हाम्रो भनाइ पनि त्यही हो। त्यही कारण रेशम चौधरी, रञ्जन कोइराला कानुनले प्रमाणित गरेको हो। रेशम चौधरीको घटना ऊ एक्लैले भएको घटना, उसँग लड्ने मान्छे पनि छन्, ती लड्ने मान्छेहरू अहिले स्वतन्त्र ढङ्गले हिँडिरहेका छन्। अनि रेशम चौधरी मात्रै जेलमा बस्नुपर्ने यो कानुन निपादिक भएको छ, यसको पुनरावलोकन हुनुपर्छ। र कमसेकम अहिले चाहिँ दुईवटा जो स्टेप छ, एउटा चाहिँ उच्च अदालतबाट उसलाई रिहाई गर्ने सम्भावना छ, अर्को भएन भने सर्वोच्चबाट रिहाई हुने छ। होइन भने सरकारले हामीले भने मुद्दा फिर्ता लियो, यो त राजनीतिक घटनाक्रम हो।
अब जस्तो तपाईँहरूले दर्ता गराउनु भएको छ पुनरावलोकनको लागि उच्च अदालत, र तपाईँहरूको अब अन्तिम विकल्प भने दुईवटा, उच्च अदालत र सर्वोच्च अदालतबाट उहाँलाई रिहा गर्ने अथवा सरकारले मुद्दा नै फिर्ता लिने समान, फेरि त्यो त उहाँहरू कमजोरी हो भन्ने पनि त त्यो उहाँहरूले त आफूले आफूलाई कमजोरी त आँक्नु सक्नुहुन्न नि त।
सर्वोच्च अदालत मुद्दा फिर्ता लिन सक्छ। किन भन्दाखेरि कसले
सरकारले मुद्दा लियो भने त अब सरकारले अनावश्यक रूपमा आरोप लगाएको रहेछ भनेर त्यो पनि प्रमाणित हुनसक्छ नि।
ए बाबा आरोप त अनावश्यक भन्ने त राष्ट्रिय मानव अधिकार आयोगले प्रमाणित गरिसक्यो। 10 वर्षको 2 वर्ष बच्चाको बालक कुनै थारूको जाने लठी र भालाले मरेको होइन, नेपालको सेनाले बोक्ने बन्दुकको नालाबाट निस्केको गोली लागेर मर्यो भन्ने त पोस्टमार्टम रिपोर्टले प्रमाणित गर्यो नि। अनि के भन्छ, त्यो चाहिँ बन्दुक चाहिँ थारूहरूले चाहिँ खोसेर लगेर थारूले हिर्का भन्छ। अनि यस्तो खालको चाहिँ नि मनगढन्ते कपोकल्पित आरोप प्रमाणित हुन्छ भन्नु।
यदि तपाईँहरूले भनेको जुन माग गरिराख्नु भएको छ, माग राखिराख्नु भएको छ, यो भएन भने चाहिँ तपाईँहरू अगाडि चाल्ने कदमहरू चाहिँ के हुनसक्छ?
अब मैले भने त्यो समयले बताउला। आन्दोलनको गति जब अगाडि बढ्दै जान्छ, सबै विकल्पको ढोकाहरू बन्द हुँदै जान्छ, त्यसपछि आन्दोलनको चरणहरू पनि निर्मम हुन्छ होइन, त्यो अन्तिम चाहिँ सशस्त्र आन्दोलनतर्फ उन्मुख हुन्छ। त्यो 10 वर्ष जनयुद्धको विकास पनि त्यही ढङ्गले भएको। त्यस कारण हामी भन्छौँ अहिलेसम्म हाम्रो आन्दोलनहरू शान्तिपूर्ण छन्। हाम्रो आजै नै आशा भएका एक दुईवटा ढोकाहरू अहिले बन्द नभएको हुनाले हामी आशाको चाहिँ किरणसहित अगाडि बढ्छौँ। ती सबै ढोकाहरू बन्द भयो। अब चाहिँ निर्मल के अरे रेशम चौधरीले चाहिँ बाहिर निकाल्ने कुनै विकल्प हामीसँग छैन भनिसकेपछि हामी त्यसपछि अर्को विकल्प खोज्यो भनेको चाहिँ निर्मम आन्दोलनलाई अगाडि बढाउने हो। निर्मम आन्दोलन अगाडि बढाउँदाखेरि त्यो कैलालीको घटना दोहोऱ्याउन सक्छ, देशमा गृहयुद्ध हुन सक्छ, होइन मैले देशमा गृहयुद्ध हुन सक्छ
जे पनि हुनसक्छ, जस्तोसुकै अवस्था पनि सरकारले सामना गर्न तयार हुनुपर्छ।
हो। त्यसकारण हामीले भन्यौँ अहिलेसम्म हाम्रो आन्दोलन शान्तिपूर्ण छ। शान्तिपूर्ण आन्दोलनलाई कमजोर ठानेर दमनलाई अगाडि बढ्दै जाने हो भने डोनाल्ड ट्रम्पले सेना जसरी प्रयोग गरेर अमेरिकाको अश्वेत नागरिकमाथिको विभेदको आन्दोलन दबाउने प्रयास गर्यो नि, त्यो खालको चाहिँ स्थिति नेपालमा आउँछ। र नेपालमा त्यो स्थिति आयो भने अनि नेपालमा गृहयुद्धको सुरु भयो भन्ने चाहिँ सबैले बुझे हुन्छ।
ठिक छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँसम्म आएर चाहिँ असाध्यै नै न्यायिक घटनाक्रमको बारेमा चाहिँ जुन छलफल गर्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण मिडिया र यो मेरो अन्तर्वार्ता हेर्नुभएका लाखौँ लाख मित्रहरूलाई फेरि पनि सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।